मिरिक नगरपालिका चुनाउमा ९ वटा वार्डमा नै तृणमूल कंग्रेसले जित्ने एलबी राईको दाबी। आगामी मिरिक नगरपालिका चुनाउमा मिरिक नगरपालिकाको नाैवटा वार्ड नै राज्यको सत्ताधारी दल तृणमूल कंग्रेसले जित्ने तृणमूल कंग्रेस चेयरम्यान एवं मिरिक नगरपालिका अध्यक्ष एलबी राईले दाबी गर्दै मिरिक नगरपालिकामा दोस्रोचोटि तृणमूल कंग्रेसले बोर्ड गठन गर्नेछ भनी बताएका छन्। तिनले मिरिक बाहेक दार्जिलिङ, खरसाङ अनि कालेबुङ नगरपालिका चुनाउलाई लिएर रणनीति तयार पार्न पार्टीले चाँडै एउटा सांगठनिक सभाको आयोजना गर्ने जानकारी गराउँदै नगरपालिका चुनाउलाई केन्द्र गरेर पार्टी हाइकमान्डले जे निर्देश जारी गर्छ हामी सोही अनुरूप कार्य गर्नेछौं भनी बताएका छन्।
बिगुल बजिसकेको छ, लगभग तारिकहरू पनि तय भए जस्तो भइसकेको छ है। यसलाई लिएर मिरिक म्युनिसिपालिटीबाट अनि तृणमूल कंग्रेसले यसपालि बोर्ड गठन गर्नुमा के कस्तो कार्यहरूलाई अघि बढाउने भएको छ?
हेर्नुहोस्, मैले पनि हिजो मात्र सुने र मतलब अहिले पेपरहरूतिर हेर्दाखेरि, मतलब सोसियल मिडियामा हेर्दाखेरि म्युनिसिपालिटी इलेक्सन डिक्लेयर भयो भन्ने कुरो। यो लागि मतलब अब म्युनिसिपालिटी इलेक्सन मतलब हुनैपर्छ। यो गणतान्त्रिक देश हो, गणतन्त्रमा इलेक्सन हुनुपर्छ, यो राम्रै कुरो हो। र यसको लागि अब म्युनिसिपालिटी इलेक्सन हुँदाखेरि हाम्रो पार्टीको तर्फबाट हामीहरू मोटामोटी प्रिपेयर छौँ। र यसको लागि चाहिँ रोस्टर जारी भएको छैन र अब रोस्टर सायद मेरो हिसाबले गर्दाखेरि उहाँहरूले रोस्टर त अब जारी भएको छ। रोस्टर जारी भएपछि नोटिफिकेसन रेडी गर्ला होइन। अब रोस्टर जारी भएपछि हामीहरू प्रिपेरेसन गर्छौँ, कुन किसिमले गर्नुपर्ने, के गर्नुपर्ने, त्यो हामी दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक बसेर त्यो रोस्टरको आधारमा हामी बसेको हुन्छौँ।
अच्छा, अन्य प्रतिस्पर्धी दलहरू हुन्छन्, विपक्षी दलहरू पनि छन् है। तीमध्ये एडवर्डले विशेष गरी मिरिक म्युनिसिपालिटीलाई धेरै हदसम्म हामी हत्याउँछौँ भन्ने दाबी गरिरहेछन्, यसलाई कसरी हेर्नु भएको छ?
अब हेर्नुहोस्, इलेक्सनमा त कोही पनि कुनै पनि पोलिटिकली पार्टी त हार्छ त भन्दैन होइन। मैले मेरो अहिलेसम्मको राजनीतिक जीवनमा मैले देखेको कुनै पनि राजनीतिक पार्टी त हार्छु भन्दैन। अब हामी उहाँको मतलब एउटा गणतान्त्रिक देश हो, उहाँ पनि इलेक्सन लड्नु पाउनुहुन्छ, हामी पनि लड्छौँ, हामी पनि मतलब सबै हत्याउँछौँ भन्ने पक्षमा छौँ। उहाँहरूले एउटा मतलब गणतान्त्रिक देशमा उहाँको पनि एउटा भन्ने अधिकार हो, हामी पनि भन्छौँ, हामी पनि जित्छौँ भनेर। र त्यसले गर्दाखेरि त्यो चाहिँ मतलब अब मिरिकको कुरा गर्दाखेरि र जुन किसिमले हामी 5 वर्ष सत्तामा छौँ, काम कुरो जो काम कुरो गऱ्यौँ र जुन किसिमले हामीले पब्लिकको मन जित्ने विश्वास गऱ्यौँ र हामीले जोड गऱ्यौँ, त्यसको आधारमा हामी इलेक्सन लड्छौँ। र त्यसको आधारमा यदि हामी अनसक्सेस भएछौँ भने हामीले भन्नु केही पनि छैन। तर जुन किसिमले हामीले विकास गरेका छौँ र जुन किसिमले कार्य गरेका छौँ, यो लिएर हामीहरू कन्फिडेन्स छौँ कि हामी जित्छौँ भनेर। र त्यसले गर्दाखेरि अझ मात्रै होइन, कुनै पनि पार्टीले यहाँनिर मतलब आज नोमिनेसन फाइल गर्दाखेरि एउटा निर्दलीयले गर्दाखेरि पनि जित्छु भनेर उठेको हुन्छ नि, त्यसलाई त अब हामीले स्वीकार्नु पऱ्यो। गणतान्त्रिक देशमा सबैले भन्छ के भन्छ, तर त्यो चाहिँ अब इलेक्सनको टाइममै देखाइदियो होला।
अच्छा, 9वटा वार्ड छ मिरिक म्युनिसिपालिटीभित्र होइन, तपाईँहरू कतिवटा वार्ड जित्ने दाबी गर्नुहुन्छ अहिले?
अब हेर्नुहोस्, 9वटामा 9वटै जित्छौँ हामीहरू।
जित्छु भनिरहनु।
यदि 9को बदलीमा 12वटा भएको, 12वटै भए पनि जित्थ्यौँ हामी होइन। त्यो किसिमले हामीले एउटा हाम्रो पार्टीमा हामीमा त्यो कन्फिडेन्स छ। योपालि कन्फिडेन्स होइन, हामीले जुन किसिमले काम कुरो गरेको छौँ, जुन किसिमले हामीले जनसम्पर्क गरेको छौँ, जुन किसिमले हामीले पब्लिक समक्ष गएको छौँ र त्यो हिसाबले गर्दाखेरि हामीले जित्छौँ भन्ने हामी कन्फिडेन्समा छौँ।
दिन्छ त?
अब म चाहिँ भन्छु, हेर्नुहोस्, क्यान्डिडेट भएर आइसकेपछि जसले गाउँको, आफ्नो गाउँको, आफ्नो वार्डको दुःखलाई बुझेको हुनुपर्छ र आफ्नो गाउँको मान्छेको दुःख बुझेको हुनुपर्छ र जसले चाहिँ म त यो धारणा राखेको हुनुपर्छ कि मैले मेरो लागि होइन, मेरो गाउँको लागि गर्छु, मेरो गाउँको भलाइको लागि गर्छु, मेरो गाउँको निम्ति गर्छु, मेरो गाउँको नानीहरूको लागि गर्छु, मेरो गाउँको दुखी गरिबको जनताको लागि गर्छु भन्ने हिसाबको मान्छे चाहिँ हामीलाई चाहिएको छ। र त्यस कारणले गर्दाखेरि म चाहन्छु कि प्रत्येक उम्मेदवारको मतलब मनमा यही धारणा हुनुपर्छ र आफ्नो गाउँलाई हेर्ने र आफ्नो गाउँको विषयमा के दुःख छ, कस्तो छ, प्रत्येक उसमा सहभागिता हुने। कोही बेला अब हामी गाउँ बस्तीमा बस्छौँ, त्यसमा अब पानी झरी पनि आएको हुन्छ, कतिवटा कुरो दुख बिमार भएको हुन्छ, प्रत्येकसँग हामी मान्छेसँग टच भएको मान्छेलाई हामीहरू प्रायोरिटी दिने हामी कोसिस गरेको हुन्छौँ।
अच्छा, यसपालिको क्यान्डिडेटमा पुरानो अनुहारहरूको देख्ने सम्भावना कति छ?
अब यो भन्नु चाहँदिनँ। हेर्नुहोस्, यो मैले अघि भने गणतान्त्रिक देश हो, गणतन्त्रमा उहाँहरू 5 साल काम गर्नुभएको छ। उहाँले 5 साल, यदि मैले पनि 5 साल काम कुरो गरेँ जनता समक्ष गएर, यो छान्ने जिम्मेवारी जनताको हो। यो छान्दा आज मैले छान्दाखेरि हुने भए त म तपाईँ उहाँ उहाँ भनेर 9वटा रेडी गरिहाल्थेँ।
तर यो चाहिँ गणतन्त्र भएकोले गर्दाखेरि पब्लिकले छान्नु पर्यो नि। र त्यसले गर्दाखेरि अब हुनसक्छ उहाँहरूको कुन किसिमको काम गर्छ, उहाँहरू कति कन्फिडेन्स छ, यो हामी हेर्छौँ। कुन किसिमले काम हो भने तपाईँले अब हेर्नु भइरहेछ। तपाईँ एज अ मिरिककै मतलब रिपोर्टर, तपाईँले यो क्वेसन मलाई नगरेर तपाईँले बरु एलबीले र मिरिक म्युनिसिपालिटी यो काम कुरो गर्यो भन्दै गएर राम्रो हुन्थ्यो। आज हेर्नुहोस्, हामीले यहाँनिर मेन कुरो भन्नुहुन्छ दीर्घदिनको जुन किसिमको हाम्रो एउटा फुलबारी गार्डन थियो, मतलब गार्डन भन्नु झिल भन्नु बित्तिकै मतलब मिरिकको एउटा मकुट हो। त्यसलाई हामीले हाम्रो जुडिसनभित्र नपरे तापनि हामीले सुधार्ने मतलब मेन कोसिस गऱ्यौँ। त्यो अलिकति हामीले मतलब टाइम पाएन, हामीले जे जति हुन्छ हाम्रो तरिकाले सुधार्ने कोसिस गऱ्यौँ। र आज हेर्नुहोस्, बुनियादी सुविस्ता हुनुपर्छ मिरिक म्युनिसिपालिटीबाट। विशेष गरी म्युनिसिपालिटीमा खानेपानी, बिजुली बत्ती, बाटो, यही समस्या नि हाम्रो मान्छेको दुःख गरिब दुःखीको घरहरू राम्रोसँग हुनु पर्यो, बाटोघाटो राम्रोसँग हुनु पर्यो। र हामीले आज प्रत्येक वार्डमा मेस्टिक रोड खडा गरेको छौँ। प्रत्येक रोडमा लाइटलाई हामीले केही हदसम्म हामीले 60-70% हामीले लाइटलाई पनि बत्तीलाई पनि हामीले प्रायोरिटी दिएर बत्तीको पनि काम गर्छौँ, पानीको पनि हामीले काम गर्छौँ र धेरै कुरो हामीले हातमा लिएको छौँ। र आज हेर्नुहोस्, जुन चाहिँ अब घरहरू बनाउने उसमा आज हामीले प्रत्येकलाई घरहरू दिने मतलब सक्षम भएको छ। र मैले त्यतिखेर हामीले बुनियादी सुविस्ता जे छ जस्तो छ, कसैको घरमा पहिरोको, कसैको बाटोको, प्रत्येक कुरोमा हामी इन्भल्भमेन्ट छौँ। र यो सानो सानो कुरो लिएर, सानो कुरो एभन पानीका तिरपोल बाँड्नुदेखि लिएर हामी ठुलो काम गर्नु पनि सक्षम भएको जस्तो चाहिँ मलाई लाग्छ। र अझ थुप्रो कुरो छ मिरिकमा गर्नुपर्ने। यो मिरिक म्युनिसिपालिटी, मिरिक नोटिफाइड अथोरिटी मतलब नयाँ भएकोले गर्दाखेरि यसमा थुप्रै कुरोको हामीले गर्नुपर्ने बाँकी छ र आगामी आउने दिनमा हामी गर्छौँ यो कुरोहरू। र हामीले थुप्रो कुरोहरू मतलब फेरि गभर्मेन्ट समक्षमा बातचित गरेर हाम्रो मिरिकको जे जे मतलब बुनियादी असुविधाहरू छ यो हामीले गभर्मेन्टसँग राखिसकेको छौँ र आगामी आउने दिनमा यो फुलफिल पनि हुन्छ। यहाँनिर के भन्दाखेरि मैले अघि भने पानीको एउटा प्रोजेक्ट छ। पानीको मेन समस्या हामी मिरिकको म्युनिसिपालिटीको मान्छेको लागि प्रत्येक घरमा मतलब पानी होस् भन्ने हामीले यो एउटा योजना त राखेको छौँ। र विशेष गरी यहाँनिर यो टुरिज्म क्षेत्र भएकोले गर्दाखेरि यहाँनिर जुन चाहिँ एक्जिस्टिङ कार पार्किङहरू थियो, यो मतलब एकदमै मतलब हाम्रो चालक भाइहरू मतलब सबैले आज गाडीहरू किनेको छ, आवत जावत गर्नु राख्नु भने एकदम असुविधाहरू छ, पार्किङको लागि व्यवस्था गरेको छौँ। र मेन कुरो Mirik municipality neat and clean हुनुपर्छ, सब साफ सफाइ सबैभन्दा ठुलो हामी ध्यान दिने कोसिस गरेको छौँ। र अब हामीले थुप्रो अरू अन्य प्रोजेक्टहरू पनि हामीले रेडी गरेको छौँ। र अब म्युनिसिपालिटीको नगरपालिकाको क्यापेसिटीभित्र, नगरपालिकाको जुरिडिक्सनभित्र जति जे चिज पर्छ हामी गर्नु लागि हामी तयारी छौँ।
अच्छा, के कस्तो गर्नुभयो र आगामी यदि जनताले तपाईँहरूलाई मौका दियो भने यसलाई फुल फ्लेजड बनाउनुको निम्ति चाहिँ के कस्तो कामहरू गर्नु?
अब सायद यो मैले थुप्रोबाट सुने, राजनीतिक नेताहरूकोबाट पनि सुने, पोलिटिकली नेताहरूकोबाट पनि सुने। अब नगरपालिका म्युनिसिपल हाम्रो नोटिफाइड अथोरिटी नगरपालिका किन भएन भन्ने कुरो यो ठुलो म्याटर होइन। मैले अस्ति पनि भने यो ठुलो म्याटर होइन, किनभने म्युनिसिपालिटी र नोटिफाइड अथोरिटी एउटै एक्टमा चल्छ। आज हामीले बोर्डबाट गठन गरेर बोर्डले रेजिस्ट्रेसन गरेर यसलाई बढोत्तरी गर्दै म्युनिसिपालिटी बनाइदिए भनेदेखि म्युनिसिपालिटी भइहाल्ने कुरो, यो ठुलो कुरो होइन। तर नोटिफाइड अथोरिटी राख्नुमा के कारण छ भनेदेखि तपाईँहरूले आज यो म पोलिटिकल उसहरूलाई मतलब यो अवगत गराउन चाहन्छु, मिरिकवासीलाई पनि यो अवगत गराउन चाहन्छु। नोटिफाइड अथोरिटी भनेको चाहिँ जस्तो हाम्रो जात छौँ नि अहिले हामी राई तामाङ, र यसमा चाहिँ के भन्दाखेरि नोटिफाइड अथोरिटी भनेको चाहिँ एउटा ब्याकआउट उयस गरेको छ नि, ट्राइबल भनेको जस्तो, म्युनिसिपालिटी भनेको म्युनिसिपालिटी भएको, जेनरल भएको, र नोटिफाइड अथोरिटी भनेको चाहिँ ट्राइबल भनेको जस्तो, ट्राइबल कास्ट सेड्युल कास्ट भनेको जस्तो रहेछ।
भनेपछि तपाईँको अझ धेरै सहुलियतहरू प्राप्त हुन्छ नोटिफाइड एरियामा।
सहुलियतहरू प्राप्त हुन्छ। हेर्नुहोस्, अब 128वटा म्युनिसिपालिटी भित्रमा बङ्गालमा 128वटा म्युनिसिपालिटी छ, एउटा 128वटा म्युनिसिपालिटी भित्रमा 3टा नोटिफाइड अथोरिटी छ र नोटिफाइड अथोरिटीको बजेट नै अलग भएर जान्छ। यसमा हामीले केही कुरो पनि छोडिँदैनौँ। अब एक्टमा भन्ने त म्युनिसिपालिटीमा जुन एक्ट छ त्यही एक्ट हुन्छ, नोटिफाइड अथोरिटी केही फरक पर्दैन। चेयरम्यानले जुन रेकमेन्ड गर्छन् नोटिफाइड अथोरिटीको चेयरम्यानले त्यही रिकमेन्ड गर्छ, यसमा के छ। तर कतिवटा कुरोमा सहुलियतको लागि जुन चाहिँ हामीले म्युनिसिपालिटीलाई यसलाई बनाउनु लागि, म्युनिसिपालिटीलाई अपग्रेडेसन गराउनु लागि यहाँ धेरै विकास ल्याउनु पर्यो नि त। गभर्मेन्टलाई नोटिफाइड अथोरिटी छ, यसलाई म्युनिसिपालिटी बनाइदिनुको लागि चाहिँ विकास कार्य हुनु पर्यो, म्युनिसिपालिटी लाइकको बनाउनु पर्यो नि, तब म्युनिसिपालिटी घोषणा गर्नु पर्यो। र हाम्रो पक्षबाट यो छ, हामी पहिला थुप्रो कुरो विकास गरौँ, म्युनिसिपालिटी आफै आफ भइहाल्छ। अब हामीहरू मैले अघि साथीभाइसँग सरसल्लाह गरेको छौँ। यो मतलब इलेक्सन जब डिक्लेयर हामीले सुन्यौँ, सुनेपछि अब हामी सोमबार मङ्गलबारको दिन हामी चारैवटा म्युनिसिपलको मतलब हाम्रो पार्टीको क्याडरहरू बसेर चारै जग्गाको म्युनिसिपालिटीको लागि कुन किसिमले रणनीति बनाउनु पर्ने र हामीले कहाँ जानुपर्ने, के गर्नुपर्ने, यो सरकार समक्षमा सोध्नेछौँ सबभन्दा पहिला। किनभने राज्य सरकारसँग हामीहरू छौँ, हामी तृणमूल कंग्रेस भनेको राज्य सरकारसँग छौँ र त्यसले गर्दाखेरि हाम्रो पार्टीको हाइकमान्डलाई सोधेर हामी यसको रणनीति बनाउनेछौँ। यो गठबन्धन विषय लिएर चाहिँ मैले अघि तपाईँहरूलाई भने हामी राज्य सरकारसँग एकपल्ट सोध्छौँ र अब कसैले पनि हामीलाई मद्दत गर्नु चाहन्छ भने त हामी welcome गर्नु पर्यो नि, welcome गर्नु पर्यो। कसैलाई पनि, कसैले पनि हामीलाई तपाईँलाई हामी सघाउँछौँ, तपाईँलाई यसो गर्छौँ, मेरो तर्फबाट म पार्टीको मतलब एज अ चेयरम्यान हामीसँग सघाउँछौँ, तपाईँहरूलाई राम्रो गर्नुहुँदैछ काम, अझै राम्रो काम गर्नुहोस् भन्दा उहाँहरूलाई हामी मेरो तर्फबाट एज अ चेयरम्यान म तपाईँहरूलाई भन्दैछु, हामी welcome गर्छौँ उहाँहरूलाई। र त्यसले गर्दाखेरि हामी कसैसँग पहाडमा हामी सबै पार्टीसँग मिलेर, अस्ति सिएमले पनि खरसाङमा भन्नुभयो, हामी सबैसँग मिलेर हामी काम गर्नु गर्ने पक्ष छौँ। तर भोट कसलाई के दिने त्यो त गणतन्त्र देश भएकोले गर्दाखेरि त्यो त गणतान्त्रिक अधिकार हो उहाँहरूको। र यदि टिएमसी पार्टीसँग कसै पनि मिल्न चाहन्छ भने हामी मिल्नु लागि हामी तयारी छौँ। उनीहरूले तपाईँलाई मैले भने यो राज्य सरकारको मेटर भएकोले गर्दाखेरि हामी राज्य सरकारको पार्टी गर्दैछौँ, तृणमूल कंग्रेस पार्टी राज्य सरकारको पार्टी गर्दैछौँ र यसले गर्दाखेरि हामीलाई यही पारा गरेर सोमबार मङ्गलबार दिन हामी मिटिङ बस्छौँ र हाम्रो मतलब पार्टी हाइकमान्डलाई यो रिपोर्टहरू पठाउँछौँ र यो रिपोर्टहरू पठाएको बापत उहाँहरूले कुन किसिमको हामीलाई डाइरेक्सन दिन्छ त्यसको आधारमा हामीहरू अगाडि बढ्छौँ।